नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अहिले सिंगो विश्वको ध्यान अमेरिकाको अलास्कातर्फ सोझिएको छ, जहाँ युक्रेनको भविष्य केही घण्टापछि तय हुँदैछ भने यो युद्धसँग जोडिएका वा प्रभावित भएका देशहरूले पनि राहत पाउँछन् वा उनीहरूको झन्झट थप लम्बिनेछ भन्ने टुङ्गो लाग्नेछ। अलास्का उत्तर अमेरिकामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भ्लादिमिर पुटिनबीच यसै विषयमा भव्य बैठक हुँदैछ। यो बैठकअघि अलास्का विश्वका सबैभन्दा ठूला दुई नेताको सुरक्षाका लागि युद्धपोत र पनडुब्बीले घेरिएको छ। क्यानाडा, चीन, अमेरिका र रुसका नौ सेनाले यहाँ घेराबन्दी सुरु गरेका छन्। यति मात्र होइन, अलास्काले सेटेलाइट मार्फत पनि यसको नजिकबाट निगरानी गरिरहेको छ। चारै देशका पनडुब्बीहरूले समुद्रमा हुने हरेक गतिविधिमाथि नजर राखिरहेका छन्। युद्धपोत र गस्ती गर्ने जहाजहरूको ठूलो संख्यामा हरेक घण्टा हरेक मिनेट समुद्रको निगरानी गरिरहेको छ। आकाशमा गस्ती गर्ने विमानहरूले जमिन र समुद्रमा निरन्तर निगरानी राखिरहेका छन्। अलास्कामा हुन लागेको यस दशककै सबैभन्दा ठूलो बैठकका लागि यो चर्को सुरक्षा तयारी गरिएको छ। आज अमेरिका र रुसका राष्ट्रपतिहरू अलास्का पुग्दैछन्, जहाँ रुससँग युद्ध लडिरहेको युक्रेनको भविष्य तय हुनेछ। सो भेट अघि ट्रम्पले युक्रेनले आफ्नो भूमि छाडेर भए पनि रुससँग शान्ति सम्झौताका लागि तयार हुनुपर्ने अभिव्यक्ति दिएका थिए, जसलाई जेलेन्स्कीले अस्वीकार गरेका छन्। यो खतरनाक अभिव्यक्तिपछि जेलेन्स्की युरोपलाई आफ्नो पक्षमा उभ्याउन बुधबार जर्मन पुगेका थिए। उनले जर्मन चान्सलरबाट समर्थन पनि पाइसकेका छन्। स्थानीय समयअनुसार शुक्रबार बिहान राष्ट्रपति ट्रम्पले वासिङटन डिसीबाट यात्रा सुरु गर्नेछन्। यो क्रममा एन्कोरेज हुँदै अलास्का पुग्नेछन्, जहाँ उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग द्विपक्षीय बैठक गर्नेछन्। वार्ताको वातावरण बनाउन तथा अन्य सुरक्षा सहितको तयारीको जिम्मेवारी रुसी विदेश मन्त्री सर्गेई लाभरोभ र मार्को रुबियोलाई दिइएको छ। समाचार अनुसार एन्कोरेजमा अगस्त 15 का लागि नोटिस जारी गरिएको छ कि यस दिन कुनै पनि विमानलाई यहाँबाट जान दिइने छैन। उता पुटिनको हवाई मार्गलाई निकै सुरक्षित बनाइएको छ। रुसी राष्ट्रपतिको विमान राजधानी मस्कोबाट उड्नेछ र बेरिङ स्ट्रेट हुँदै अमेरिकाको अलास्का प्रवेश गर्नेछ, जहाँबाट एन्कोरेज पुग्नेछ। एन्कोरेज पुग्न पुटिनले करिब 7300 किलोमिटर हवाई यात्रा तय गर्नेछन्। तर प्रश्न यो छ कि पुटिनको अलास्का भ्रमणका लागि यो रुट किन रोजियो? वास्तवमा रुसको पूर्वी छेउ अमेरिकाको अलास्काबाट मात्र 81 किलोमिटर टाढा छ। यी दुई बीच बेरिङ स्ट्रेट छ, जहाँ रुसी र अमेरिकी नौसेनाहरूको जमघट हुने गर्दछ। यस मार्गबाट पुटिनले अन्तर्राष्ट्रिय समुद्री सीमामा जान आवश्यक पर्दैन। उनीहरू रुसी हवाई क्षेत्रबाट सिधै अमेरिकी आकाशमा प्रवेश गर्नेछन्, जसका कारण उनीहरूको सुरक्षामा कुनै खतरा हुने छैन। अलास्कामा नै शिखर वार्ता गर्न पुटिन र ट्रम्प किन राजी भए भन्ने विषयमा अहिले धेरै कोणबाट विश्लेषण भइरहेका छन्। पहिलो कुरा त तत्कालीन रुसी जारशाहीले संयुक्त राज्य अमेरिकालाई बिक्री गरेको भूमिमा आयोजना हुने शिखर वार्ताले उच्च सांकेतिक महत्व राख्ने जानकारहरू बताउँछन्। त्यसबाहेक अलास्का रुसको राजधानी मस्को र अमेरिकाको राजधानी वासिङटन डिसीबाट समान दूरीमा पर्छ। शीत युद्धका बेला अमेरिकाका लागि कूटनीतिज्ञका रूपमा काम गरेका बिल कोर्टनी भौगोलिक कारणले गर्दा नै यी दुई नेताहरू अलास्कामा शिखर वार्ता गर्न सहमत भएको बताउँछन्। अलास्काले तपाईलाई मस्को वा वासिङटनबाट झण्डै आधा बाटोमा पर्ने मौका दिन्छ। उनले रेडियो फ्री एसिया, रेडियो लिबर्टीलाई भनेका छन्, पुटिन र ट्रम्प दुवैले तुलनात्मक रूपमा समान यात्रा गर्नेछन्। कतिपय भने अलास्कालाई शिखर वार्ताको आयोजना स्थल तोकिनु पुटिनका लागि जित भएको पनि धारणा राख्छन्। न्यू हेभन विश्वविद्यालयका गृहभूमि सुरक्षा अन्तर्राष्ट्रिय मामिला सम्बन्धी प्राध्यापक म्याथ्यू स्मिट्सका अनुसार यसले पुटिनका लागि सूक्ष्म तर महत्त्वपूर्ण जितको संकेत गर्छ। उनका अनुसार कुनै समय अमेरिकालाई बिक्री गरेको भूमिमा शिखर वार्ताको आयोजना हुनुलाई रुसी मिडियाले खुबै प्रचार गरिरहेका छन्। अलास्का राज्यले चाहेको खण्डमा ठूला शक्ति मुलुकहरू भूमिको आदान प्रदान गर्न पनि तयार हुन्छन् भन्ने संकेत गर्ने उनको दावी छ। अर्कोतर्फ कतिपय जानकारले अलास्कामा शिखर वार्ता हुनुलाई सुरक्षासँग पनि जोडेका छन्। अलास्काको जनसङ्ख्या 7,30,000 आसपास छ। यसअनुसार जनसङ्ख्याका आधारमा अलास्का अमेरिकाका 50 मध्ये 48औं ठूलो राज्य हो। एन्कोरेजकै जनसङ्ख्या पनि केवल 2.5 लाख हाराहारीमा छ। यसले विश्वका दुई शक्तिशाली नेताहरूको सुरक्षा गर्न अधिकारीहरूलाई सहज हुने अलास्का फेयरब्याङ्क्स विश्वविद्यालयका आर्कटिक सुरक्षा विषयका प्राध्यापक ट्रोय बोफोर्डले बताएका छन्। उनका अनुसार यो सहरमा बन्दोबस्तीको प्रबन्ध चुस्त छ। यहाँ रहेको एल्मेन्ड्रफ रिचर्डसन संयुक्त आधार शिविरमा अमेरिकी स्थल सेना र वायुसेनाका हजारौं सैनिक तैनात छन्। एन्कोरेजका सबै बाटो, सडक र भवन बन्द गर्न कुनै समस्या छैन। बोफोर्डले भनेका छन्, अमेरिकामा पुटिन ज्यादै अलोकप्रिय छन्। प्यू रिसर्चले गत जुन महिनामा सार्वजनिक गरेको सर्वेक्षणका अनुसार पुटिनले विश्व मामिलामा असल काम गर्छन् भन्नेमा अमेरिकाका 84% जनता विश्वास गर्दैनन्। त्यसबाहेक पुटिनलाई अन्तर्राष्ट्रिय अपराध अदालत आईसीसीले पनि पक्राउ पुर्जी जारी गरेको छ। यसअनुसार आफ्नो देशमा पाइला टेक्ने बित्तिकै आईसीसीका सदस्यले पुटिनलाई पक्राउ गर्नुपर्ने प्रावधान छ, तर अमेरिका आईसीसीको सदस्य होइन। यसले गर्दा पनि पुटिनलाई तेस्रो मुलुकभन्दा अमेरिकी भूमिमै शिखर वार्ता गर्न सहज भएको बताइन्छ। शिखर वार्ताका लागि अलास्काको छनौट गर्नुको अर्को कारण चाहिँ प्रदर्शनको जोखिम कम हुनु हो। अमेरिकी राजधानी वासिङटन डिसी आसपास करोडौं मानिसहरू बस्छन्। यस्तो हुँदा डिसीमा शिखर वार्ता गर्दा लाखौं मानिसहरू पुटिन विरुद्ध सडकमा उत्रिने जोखिम हुन्छ। तर अलास्का मुख्य भूमि अमेरिकाबाट धेरै टाढा छ। मुख्य भूमिमा बसोबास गर्ने अमेरिकीले अलास्का पुग्न क्यानाडाको बाटो भएर हजारौं माइलको यात्रा गर्नुपर्ने हुन्छ। त्यसैगरी मुख्य भूमिबाट अलास्कासम्म पुग्ने हवाईजहाजको टिकट पनि अन्य ठाउँको भन्दा महँगो पर्न जान्छ। कतिपय अवस्थामा त मुख्य भूमिबाट अलास्का जाने टिकट पाउन मुस्किल पर्छ। एक साता अघि सूचना दिएर अलास्कामा शिखर वार्ता आयोजना गर्दा यो सब झन्झट हुँदैन। बोफोर्टका अनुसार एन्कोरेजमा पुटिन विरुद्ध युक्रेनको झण्डासहित सानो प्रदर्शन हुने तयारी चलिरहेको छ। यद्यपि सानो स्तरको प्रदर्शनले कुनै फरक नपर्ने जानकारहरू बताउँछन्। अमेरिका र रुस बीचको सम्बन्धको हिसाबमा अलास्का निकै महत्त्वपूर्ण भूमि हो। दोस्रो विश्वयुद्धका बेला नाजी जर्मनी विरुद्धको लडाईँमा सहयोग गर्न अमेरिकाले 8000 भन्दा धेरै जहाज तत्कालीन सोभियत संघमा पठाएको थियो। ल्यान्ड लिज कार्यक्रम अन्तर्गत सोभियत पाइलटले अलास्काको नोम बन्दरगाहबाट अमेरिकामा निर्मित हवाई जहाज आफ्नो मुलुकतर्फ लगेका थिए। तर दोस्रो विश्वयुद्ध लगत्तै सोभियत संघ र अमेरिका बीचको सम्बन्ध बिग्रियो। दुई मुलुक बीचको सम्बन्ध शीतयुद्धमा परिणत भयो। सुदूरपूर्वी क्षेत्रमा सोभियत संघको प्रभाव रोक्न अमेरिकाले अलास्कामा व्यापक सैन्य पूर्वाधारको विकास गर्यो। सोभियत संघ पतन भएको पनि 3.5 दशक पुग्न लागेको छ, तर पनि अलास्कामा अझै शीतयुद्धको संकेत भेटिन्छ। अलास्कामा अमेरिकाले लडाकु विमान, रडार प्रणाली जस्ता सैन्य पूर्वाधार परिचालन गर्दै आएको छ। अलास्कामा अमेरिकाको क्षेप्यास्त्र प्रतिरक्षा सञ्जालको पनि स्थापना भएको छ। यसबाट अमेरिकाले उत्तर कोरिया जस्ता मुलुकबाट प्रहार हुने क्षेप्यास्त्रको पहिचान गर्न र आवश्यक परे जवाफ समेत दिन सक्छ। आर्कटिक क्षेत्रमा उसै पनि प्रचुर मात्रामा खनिज र अन्य प्राकृतिक स्रोत रहेको विश्वास गरिन्छ। पछिल्लो समय विश्वव्यापी तापक्रम वृद्धि र जलवायु परिवर्तनका कारण आर्कटिक क्षेत्रको बरफ पग्लिने क्रम बढेको छ। बरफ पग्लिँदा आर्कटिक क्षेत्रमा नयाँ समुद्री मार्ग खुल्ने र यसबाट पृथ्वीको उत्तरी क्षेत्रमा पारवहनका लागि सहज अपेक्षा गरिएको छ। ट्रम्प पुटिन शिखर वार्ताको यो पनि चासोको विषय हुनेछ। अलास्कालाई शिखर वार्ताको आयोजना स्थल छनौट गर्नुले दुई देशबीच कायम सम्बन्धको संकेत गर्ने रुसका वरिष्ठ विदेश नीति सल्लाहकार युरी उसाकोभले बताएका छन्। उनका अनुसार प्रतीकात्मक ठेगाना भएकाले अलास्काले दुवै मुलुकको साझा आर्कटिक सीमाको प्रतिनिधित्व गर्दछ। रुस र संयुक्त राज्य निकट सन्ध्यार छिमेकी हुन्। उसाकोभलाई उद्धृत गर्दै रेडियो फ्री एसिया रेडियो लिबर्टीले उल्लेख गरेको छ। यस शिखर वार्ताले शान्तितर्फ कुनै यथार्थ प्रगति हासिल गर्ला नगर्ला, तर अलास्काका लागि यो विश्वव्यापी चर्चाको विषय हो। यसैबीच अब दुई राष्ट्रपति बीच अमेरिकी समयअनुसार शुक्रबार बिहान 11:30 बजेदेखि बैठक सुरु हुने अमेरिकी मिडियाहरूले जनाएका छन्। शिखर बैठकका लागि रुसी विदेश मन्त्री सर्गेई लाभरोभ अलास्का पुगिसकेको भनेर रुसी समाचार संस्था तासले जनाएको छ। उनीसँगै अमेरिकाका लागि रुसी राजदूत अलेक्जेन्डर दर्चियव पनि अलास्का पुगिसकेका छन्। पुटिनका मुख्य मध्येका सहयोगी युरी युसाकोभका अनुसार बैठक मस्को समयअनुसार शुक्रबार राति 10:30 बजे सुरु हुनेछ। अलास्कामा ट्रम्प र पुटिन बीच वान अन वान वार्ता हुने भनिएको छ। वान अन वान वार्तामा दुवै पक्षका दोभाषीहरू मात्रै सहभागी हुने भनेर तासले लेखेको छ। दुई राष्ट्रपति युक्रेनमा युद्धविरामका विषयमा केन्द्रित रहेर वार्ता गर्नेछन्। त्यसबीच अन्तर्राष्ट्रिय र क्षेत्रीय सन्दर्भका समसामयिक विषयहरूमा पनि छलफल हुने भनिएको छ। वार्ताका लागि अलास्का जाने रुसी टोलीमा विदेश मन्त्री लाभरोभ, पुटिनका सहयोगी उसाकोभ, रक्षा मन्त्री आन्द्रे बेलारुसोभ, अर्थमन्त्री एन्टोन सिलाउनोभ, विदेशसँगको लगानी र आर्थिक सहकार्यका लागि र राष्ट्रपति विशेष प्रतिनिधि र रुसी प्रत्यक्ष लगानी कोषका प्रमुख किरिल दिमित्रिएभ रहेको पनि तासले जनाएको छ। रुसी राष्ट्रपति पुटिन भने अलास्का पुगिसकेका छैनन्। मस्कोबाट उडिसकेका भए पनि सुदूरपूर्वी रुसको मगादानमा रोकिएका छन्। त्यसपछि पुटिन सिधै अलास्का जाने र त्यहाँ ट्रम्पसँग शिखर वार्तामा सहभागी हुने भनेर तासले लेखेको छ। अब यो शिखर वार्तापछि हाल कब्जामा रहेका युक्रेनी भूमि ट्रम्पले रुसलाई पो दिने हुन् कि भन्ने डर साझेदार मुलुकहरूलाई रहेको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले यस्तो सम्झौता आफ्ना लागि अस्वीकार्य हुने स्पष्ट पारिसकेका छन्। स्काई न्युजका मस्को संवाददाता इभोर बेनेट पुटिनका लागि युक्रेनमा स्पष्ट जित आवश्यक रहेको जिकिर गर्छन्। पुटिनले यस शिखर वार्ताबाट हाल युक्रेनमा कब्जा गरेका सबै भूमिसँगै युक्रेनको स्थायी तटस्थता र युक्रेनको सैन्य सीमितताको पनि अपेक्षा गरेको हाल अलास्कामा रहेका बेनेटको भनाइ छ। यस किसिमको सम्झौताले नै युक्रेनमा सबैभन्दा छिटो शान्ति कायम हुने बारे पुटिनले ट्रम्पलाई कन्भिन्स गर्ने प्रयास गर्नेछन्। यसको बदलामा पुटिनले ट्रम्पलाई अमेरिकी व्यवसायी र लगानीकर्ताका लागि रुसी बजार खुला गर्न तयार हुने शर्त अघि सार्न सक्छन्। अमेरिका रुस सम्बन्ध सुधार भए अमेरिकीहरूलाई रुसमा व्यापार गर्न दिने बारे हाल मस्कोमा चर्चा चलिरहेको बेनेटले बताएका छन्। यस शिखर वार्तालाई युक्रेनीहरूले भने निकै भयको नजरले हेरिरहेका छन्। स्काई न्युजका अन्तर्राष्ट्रिय मामिला सम्पादक डोमिनिक वाघहर्नका अनुसार अलास्कामा शिखर वार्ताका लागि बोलाएर ट्रम्पले अन्तर्राष्ट्रिय स्तरमा पुटिनको महत्व बढाइदिएको युक्रेनीहरूको धारणा छ। छलफल वा सौदाबाजी अघि युद्धविराम र आफ्नो मुलुकको सुरक्षा ग्यारेन्टी हुनुपर्ने युक्रेनी दृष्टिकोण छ। युक्रेनीहरू यदि त्यसो नभएमा पुटिनले चाहेको बेला फेरि रुसले आक्रमण गर्न सक्ने जोखिम देख्छन्। त्यसैगरी युक्रेनलाई युद्धबाट क्षतविक्षत भएको आफ्नो मुलुकको पुनर्निर्माणका लागि सहयोग पनि चाहिएको हुन सक्छ। ट्रम्पका लागि पनि यो शिखर वार्ताले ठूलो महत्व राख्छ। रुस युक्रेन युद्ध अन्त्य गर्ने बाचासहित राष्ट्रपति बनेका ट्रम्पका लागि पुटिनसँगको शिखर वार्ता महत्वपूर्ण हुनेछ। ट्रम्प र समर्थकका लागि उनी ज्यादै ठूला सौदाबाज हुन्। उनी जोसँग पनि जस्तोसुकै लेनदेन गरेर आफ्नो स्वार्थ पूरा गर्न सक्छन्। कतिपयको मतमा चाहिँ पुटिनसँगको वार्तामा ट्रम्पको ध्यान युक्रेनमा शान्ति स्थापना गर्ने भन्दा पनि रुससँग सम्बन्ध सुधार गरेर नाफा कमाउनु हुनेछ। यसबारे आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।